आज म जाँदैछु त्यो परिवारलाई भेट्न जुन परिवारले 1500 पैसाको अभावमा लास जलाउन ठुलै कष्ट गर्नु पर्यो पशुपति आर्यघाटमा।
काम गर्ने ठाउँको आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीसँग मागेर लिएर आएको हो 1500।
तपाईँहरूको 5-6 हजार पनि मागेर पुर्याउने अवस्था थिएन है।
थिएन।
तपाईँलाई थाहा थियो कि थाहा थिएन पशुपतिमा चाहिँ त्यहाँनिर शव जलाउँदाखेरि चाहिँ पैसा लाग्छ?
थाहा थिएन मलाई, त्यति लाग्थेन, थाहा थिएन मलाई।
थाहा थिएन है। त्यहाँ तिर्नु। अब मैले चाहिँ सबैलाई यो थोरै सपोर्ट पनि लिएर आएको छु होइन, यो पैसा पनि राख्नु होला। एकातिर अकालमै श्रीमानको निधन भएपछि यो परिवार पीडामा छ, शोकमा छ। अर्कोतिर यी साना साना केटाकेटीहरूलाई पाल्न, घरको चुलो बाल्न धेरै गाह्रो छ यी आमालाई। यो परिस्थितिलाई बुझेपछि मैले सकेको सपोर्ट लिएर जाँदैछु आज। दुई पक्का नुन 40 रुपियाँ, 4 पक्का तेल 2।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
उहाँहरूले विशेष गरी खाद्यान्न र ग्यासको कुरा गर्नुभयो र हामीले सकेको सपोर्ट लिएर उहाँहरूसम्म जाँदैछौँ। लकडाउनको समय हो, काठमाडौँमा ग्यास पाउन साह्रै गाह्रो रहेछ र आफै घरमा चलाएको ग्यास लगेर उहाँहरूलाई बुझाउँदैछौँ। कता हो? नमस्कार है, यतै हो। आज कति दिन भयो बाबा बितेको?
3 दिन।
3 दिन भयो है। कतिमा पढ्छन् भाइ?
7मा पढ्छु।
6मा 7मा पढ्छ। पढाइ छोडेको त छैन नि?
छैन।
राम्ररी पढ्नु है, यही स्कुलमा पढ्ने हो। ल राम्रो पढ्नु है बाबु। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। यहाँहरू धेरैले हेरिसक्नु भएको, सुनिसक्नु भएको अत्यन्तै दुःखद खबर। पशुपतिमा जो पैसाको अभावमा उहाँहरूले आफ्नो श्रीमानको शवलाई चाहिँ 2-3 घन्टा लाएर चाहिँ कोर्नु पर्यो, शवलाई चाहिँ दाह संस्कार गर्न अत्यन्तै गाह्रो भयो भन्ने न्युज हेर्नुभएको छ। उहाँहरूको परिवारको अवस्था अत्यन्तै बिजोग थियो, सबैले हेर्नुभयो उक्त भिडियो। र आज म उहाँहरूलाई अलिकति भेट्न आएको छु र केही आर्थिक सपोर्ट, उहाँहरूलाई अभावका कुराहरू, खाद्यान्नका कुराहरू र ग्यासहरू लिएर चाहिँ उहाँहरूको परिवारमा म आज आएको छु। हिजोको जुन उहाँको श्रीमान बितेर पशुपतिमा अत्यन्तै दर्दनाक कुरा आएको छ, यसको बारेमा अलिकति म बुझ्छु। दिदी, हजुरको नाम चाहिँ के थरी?
रिना श्रेष्ठ।
रिना श्रेष्ठ है। तपाईँको श्रीमान बित्नुभएको चाहिँ कति दिन भयो?
आज 3 दिन भयो।
आज 3 दिन भयो है। अनि पशुपतिमा चाहिँ तपाईँहरूको शव जलाउन धेरै गाह्रो पर्यो भन्ने कुरा आयो है।
हजुर हो, हजुर हो।
के भयो, पैसाको अभावले हो?
त्यो पनि भएन, पैसा पुगेन भने 4000 चाहिन्छ, 4500 चाहिन्छ भने त्यो पनि पुगेन।
हजुर
अनि त्यहाँ अर्को न्युजवाला दाइ आउनुभयो नयाँ पत्रिकाको, त्यो दाइले कुरा गरेर दाह संस्कार गरिदिनु भएको।
हजुर। तपाईँका कतिजना छोराछोरी हुन्?
मेरो बाबु नानी यो भयो, बाबु एउटा उता छ, 3जना।
3जना हो है।
हजुर
तपाईँहरू बस्ने चाहिँ यहीँ बस्नुहुन्थ्यो, यहीँ वरिपरि?
हजुर, यहीँ हो।
कतिजना? छोरीको उमेर चाहिँ कति वर्ष भयो नानी? कति वर्ष?
11 लाग्यो।
11 वर्ष है। नानी चाहिँ पशुपति गएको थियो कि थिएन? थियो है। यो तस्विरमा देखाएको नानी एकजना त ऊ नै हो है।
ऊ नै हो। हजुर,
ए, अनि कति घन्टा जति तपाईँहरूले त्यहाँ बस्नु पऱ्यो दिदी?
3-4 घन्टा बस्नु पऱ्यो।
3-4 घन्टा बस्नु पऱ्यो है।
हजुर,
तपाईँहरूको घर चाहिँ पहिले कहाँ थियो?
घर त हाम्रो यहीँ हो, हामी जन्मेको यहीँ, हुर्केको यहीँ हो।
तपाईँहरूको आफ्नै घर हो कि?
यो त गुठी हो।
ए, गुठीको जग्गामा बस्नुभएको हो।
हजुर हजुर,
ए, तपाईँको श्रीमानलाई चाहिँ के भएको हो हुनु चाहिँ?
टिबी रोग हो।
टिबी रोग है।
हजुर
टिबी रोगको कारणले निधन भयो है।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो?
35-40 पुग्नुभयो।
तपाईँ चाहिँ कति पुग्नुभयो?
म 28 लाग्यो।
28 वर्ष है। तपाईँको छोरा एकजना हुनुहुँदो रहेछ, दुईजना छोरा एकजना छोरी है।
हजुर हजुर, दुईवटा छोरी
अहिले चाहिँ पैसा तपाईँहरूलाई यो आवश्यकता छ, ग्यासहरू यो चामलहरू आवश्यकता छ भनेपछि चाहिँ हामी आएको थियौँ है। यी कुराहरू आवश्यकता थियो दिदी?
सबै थियो।
हिजो तपाईँले त्यो 4500 चाहिँ को कोसँग मागेर जुटाउनु भएको थियो नि? हजुर
2500 आयो र मेरो बहिनीले ल्याएको हो 1000 रुपियाँ जति होइन।
हजुर।
मैले चाहिँ मेरो पहिला काम गर्ने ठाउँको आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीसँग मागेर लिएर आएको हो 1500।
तपाईँहरूको 5-6 हजार पनि मागेर पुर्याउने अवस्था थिएन है।
थिएन।
तपाईँलाई थाहा थियो कि थाहा थिएन पशुपतिमा चाहिँ त्यहाँनिर सब जलाउँदाखेरि यो पैसा पनि राख्नु होला, थाहा थिएन है?
त्यति लाग्थेन, थाहा थिएन मलाई।
त्यहाँ गएर कति नरमाइलो लाग्यो होला है, अलिक गाह्रो।
हजुर, त्यही त हो नि। अब एम्बुलेन्सको मान्छेलाई दिन पनि पैसा पुगेको थिएन, अब दाह संस्कार गर्न पनि पैसा पुगेको थिएन हामीसँग। त्यस्तै हो, अब के भन्नु।
अहिले के के को अभाव छ तपाईँहरूलाई?
अब अभाव त त्यही हो, सबै रासनको हो। अब बन्दीको बेलामा कसरी ल्याउने, त्यस्तै हो।
हजुर, हामीले त्यो 2 बोरा चामल है, तेलहरू 2 केजी 2 लिटर तेल, नुन, तपाईँहरूलाई चाहिने मसलाहरू सबै हुन्छ नि, पानीदेखि लिएर ग्याससम्म ल्याइदिएको छ है।
हजुर हजुर।
अब अहिले त तपाईँको छोराको यो काजक्रिया भन्छ नि, त्यो कति दिनपछि तपाईँहरूको कस्तो छ सिस्टम चाहिँ?
अब हाम्रो त यस्तो 10 दिनमा नि अब उ त्यो गर्नुपर्छ होइन।
हजुर
आज बाबुले सक्दिनँ म गाह्रो भयो भनेर रोएको रोइ गरेर होइन, आज हामीले उसलाई चोखाइदिएको हो कि।
हजुर। ए पण्डितलाई पुरोहितलाई ल्याएर चाहिँ ए पछाडि ए
पछि हजुर, बाजालाई बोलाउनु भएर अनि ल्याएर गरिदिएको बाबुलाई। सक्दैन मम्मी, मलाई गाह्रो भइसक्यो भनेर उहाँ उहाँ रोयो, रुनुभयो।
हजुर,
त्यही भएर रोएर बाबु, त्यही भएर हटाइदिनु, यो दाह संस्कार उ त्यो गरिदिएको आज।
ए दाह संस्कार गर्नुभयो है।
हजुर
अहिले यो कोरोनाको बेला छ, तपाईँहरू चाहिँ बाहिर नजानु, एकदम सुरक्षित बस्नु है, किनभने अब एकदम सुरक्षित बस्नु जरुरी छ है।
हजुर हजुर
तपाईँको लागि चाहिँ अब अहिलेको लागि त्यो हिजोको तपाईँले को कोसँग माग्नुभयो होइन, त्यहाँ तिर्नु।
हजुर
अब मैले चाहिँ सामान लगिदिनु पऱ्यो भनेर सोचेको थिएँ होइन, तपाईँलाई यो थोरै सपोर्ट पनि लिएर आएको छु होइन। यो पैसा पनि राख्नु होला, यो 10,000 छ, धेरै त छैन होइन, त्यही पनि तपाईँ यो राख्नु र अहिलेको आवश्यकता हुन्छ नि तपाईँहरूलाई जे जे त्यो गर्नु। र साना साना नानी बाबु रहेछन्, यो रोगको बारेमा थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छ, रोगको बारे थाहा छ मलाई।
है है, एकदम सुरक्षित भएर बस्नु है, हुन्छ? ल लिनु है त नानी, एकदम घरमै बस्ने, बाहिर नजाने है।
हस्
हस् है बाबु।
हस् भन्दै
र त्यहाँ छ ग्यासहरू चामलहरू लिनु है दिदी है।
हस् हस् हस्, धन्यवाद हजुरलाई, धेरै धन्यवाद।
हस् हस्। र यो बिजोग अवस्था, यो परिवार रोएको अवस्थालाई सपोर्ट गर्ने अमेरिकामा रहनुभएको अगम गुरुङ दादालाई धेरै धेरै धन्यवाद। उहाँले मलाई भाग्य भाइ तपाईँ जहाँ दुखी देख्नुहुन्छ नि त्यहाँ गएर सपोर्ट गर्नुहोला। र धेरै धेरै धन्यवाद दादालाई, जो हामीसँग गाडी थिएन उहाँले गाडीको सपोर्ट गर्नुभयो, यो सामान लिएर उहाँसम्म पुर्याउने सपोर्ट गर्नुभयो र आफूसँग भएको एक्स्ट्रा ग्यास उहाँले दिएर हामीलाई ठुलो सपोर्ट गर्नुभयो। र अहिले लकडाउनको बेला छ, कोरोना भाइरसको सङ्क्रमण बढ्दो छ, संसारभर यसको त्रास धेरै छ। यहाँहरू सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, घरभित्र बस्दिनु होला, घर बाहिर नजानु होला। हामी यो परिस्थिति बाध्यताले गर्दा गएका हौँ र सुरक्षित साथ गएका छौँ र अन्य काममा भने हामी घरभित्रै बसेर गर्नेछौँ। लकडाउनको प्रयोग हामी सबैले गरौँ। यो बिजोग अवस्थालाई हामीले सपोर्ट गर्न मात्रै गएको हौँ।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।
कस्तो खेल खेलिस